सो यो चाहिँ अगाडिको भिडियोको कन्टिन्युएसन हो र अगाडिको भिडियो तपाईहरुले हेर्नुभएको थिएन भने म सर्टली भनिहाल्छु। योभन्दा अगाडि चाहिँ मैले राइटिङ टास्क 2 मा कसरी राम्ररी स्कोर गर्ने भनेर चाहिँ चारवटा कुरामा भर पर्छ राइटिङ टास्क 2 भनेर कुरा गरेको थिएँ। त्यसमा चाहिँ हामीले जस्तै टास्क रेस्पोन्सको बारेमा डिस्कसन गरिसक्यौँ हैन। टास्क रेस्पोन्सको बारेमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा डिस्कसन गरेको थियौँ। आजको भिडियोमा चाहिँ हामी लेक्सिकल रिसोर्सको बारेमा डिस्कस गर्छौँ। मैले अगाडि पनि भनेको छु कि राइटिङ टास्क 2 मा कति स्कोर दिन्छ एक्जामिनरले भन्ने कुरा चाहिँ यो चारवटा कुराहरू कति समेटेको छ त राइटिङ टास्क 2 को आन्सरले, त्यो एसेले भन्ने कुरामा भर पर्ने भएको भएर है, त्यत्तिकै लेखेर मात्र नभएर कि यो चारवटा कुरालाई चाहिँ in some way will have to include in our essay if we really want to score higher. So let's go forward with the video. अगाडिको भिडियोमा एक्सप्लेन गरेको चिजहरूलाई छोडौँ र अब हामी लेक्सिकल रिसोर्सको कुरा गरौँ। लेक्सिकल रिसोर्स भन्ने बित्तिकै हामीले बुझ्दाखेरि चाहिँ त्यसलाई वर्ड भनौँ अथवा ग्रुप अफ वर्ड भनौँ, जसले चाहिँ हामीले इङ्ग्लिसको शब्दहरू अथवा ग्रुप अफ वर्ड्सहरू चाहिँ मजाले युज गर्न जान्दछौँ भनेर एक्जामिनरलाई देखाउनु हो है। So when I say words it's vocabulary होइन। भोकेबुलरी हामीले नर्मली भन्ने गरौँ शब्दहरू प्रयोग गर्ने भन्ने तरिकाले लिइन्छ, तर it's not just about using difficult words हुन्छ नि। अनि certain words are so frequently use, त्यो चेक गर्ने मान्छेले पनि यो चाहिँ एकदम कमन नै भइसक्यो भनेर उनीहरूले फिल नै गर्ने। So it is not just about a single word, it's about so many things होइन। जस्तै अब एकछिनको लागि हाम्रो चाहिँ अब मैले फर्स्ट टपिक भनेको फ्लेक्सिबिलिटी भनेर लेखेको छु। अब लेक्सिकल रिसोर्समा फ्लेक्सिबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि जस्तै मलाई चाहिँ शब्दको दुःख छैन भन्ने खालको देखाउनु के, म शब्द फेरि फेरि लेख्न सक्छु, म शब्दहरूलाई चाहिँ घुमाई घुमाई लेख्न सक्छु, म शब्दहरूलाई विभिन्न फर्ममा लेख्न सक्छु होइन। म त्यो शब्दको नाउन फर्म जान्दछु, त्यसको भर्ब फर्म जान्दछु होइन, त्यसको एडजेक्टिभ्सहरू जान्दछु। सो एउटै वर्डको धेरै फर्महरू हुन्छ, वर्डकै धेरै फर्महरू हुन्छ, अनि त्यसलाई चाहिँ जति धेरै भेराइटी अफ वर्ड्स चाहिँ हामी युज गर्छौँ र जति धेरै रिपिटिसनलाई इग्नोर गर्छौँ त्यति धेरै हाम्रो भोकेबुलरीको स्कोर राम्रो हुँदै जान्छ। अब पहिला पहिला चाहिँ हामीले पेन्सिलले लेख्न पाइन्थ्यो होइन, अब पेन्सिलले लेख्न पाइँदैन। पहिला पहिला पेन्सिलले लेख्दाखेरि चाहिँ पछि इरेज गर्दै आफ्नो भोकेबुलरी चेन्ज गर्न पाइन्थ्यो, तर अब बल पेनले लेख्ने भइसकेपछि चाहिँ it's one time thing, you cannot change your answers too many times. त्यो काटेर फेरि लेख्ने अप्सन त छ, तर it's not so helpful है। सो अब लेक्सिकल रिसोर्सको सवालमा अर्को भनेको चाहिँ कन्ट्रोल होइन। जस्तै अब कोही कोहीले चाहिँ हुन्छ नि, म खतरा लेखिदिन्छु भनेर जबरजस्ती गरौँ गरौँ शब्द मात्रै हाल्ने क्या, जसले चाहिँ त्यो राइटिङलाई नै कम्प्लिटली अननेचुरल बनाइदिइसकेका हुन्छ क्या। धेरै अप्ठ्यारो शब्दहरू हालेर चाहिँ राइटिङ राम्रो हुने भन्ने होइन क्या, त्यहाँ चाहिँ कतिको कम्फर्ट देखिन्छ, त्यो लेख्ने कुरामा चाहिँ कतिको इज देखिन्छ, त्यो साँच्चीकै त्यो एबिलिटी भएको र जबरजस्ती देखाउन खोजेको चाहिँ कता कता फिल भइहाल्छ कि। सो जबरजस्ती देखाउन पनि खोज्नु हुँदैन है। अनि अर्को भनेको चाहिँ स्पेलिङ एकदमै म्याटर गर्छ। स्पेलिङको स्कोरले चाहिँ लेक्सिकल रिसोर्सको स्कोरलाई एकदमै फरक पार्छ। Another is word formation. अब वर्ड फर्मेसन के हो, जस्तै भोकेबुलरीमा स्कोर गर्न हामी राइटिङ टास्क 2 भित्र चाहिँ राइटिङ टास्क 2 मा के केले स्कोर गर्न हेल्प गर्छ भनेर कुरा गर्दैछौँ। अनि वर्ड फर्मेसन भनेको चाहिँ के हो भनेर मैले एउटा सिम्पल इक्जाम्पल यहाँ राखेको छु होइन। जस्तै सक्सेस एउटा वर्ड हो भने अब सक्सेसबाट सक्सिड बन्छ, सक्सेसफुल बन्छ, सक्सेसफुल्ली बन्छ। बेस वर्ड डिफर हो भने डिफरेन्स बन्छ, डिफर बन्छ, डिफरेन्ट बन्छ, डिफरेन्ट अब डिफरेन्टली बन्छ होइन। सो यसलाई नै भन्छ वर्ड फर्मेसन। जस्तै हामीलाई त क्वेसनमा कति वर्डहरू आउँछ नि त, अनि प्याराफ्रेज गर्दाखेरि त हामीले एउटै वर्डलाई धेरै रिपिट गर्न मिल्दैन। जस्तै अब डिसिजन, डिसाइडको डिसिजन हो, डिसाइड, डिसिसिभ होइन। जस्तै क्रिएटको क्रिएसन, क्रिएटिभ, क्रिएटिभली हो। यसलाई चाहिँ हामी के भन्छौँ, वर्ड फर्मेसन भन्छौँ हो। अब तपाईँहरूले आफै रिलेट गर्न सक्नुहुन्छ, यो मैले दिएको वर्ड यति नै यति याद गरेर चाहिँ उत्पात हुने होइन क्या, तर वर्ड फर्मेसन भनेको के हो र मैले वर्डलाई चाहिँ कसरी खेल्न सक्छु, एउटै वर्ड धेरैचोटि लेख्नुभन्दा म त्यसकै डिफ्रेन्ट फर्महरूसँग खेल्छु भनेर चाहिँ तपाईँहरूले सिक्नु पर्यो। Let me go back on our topic. त्यस पछाडि हुन्छ इडियम एन्ड फ्रेजेस। अब normally idiom and phrase, idioms are those group of words which don't have the usual meaning, होइन? इडियम्सहरू चाहिँ राइटिङ टास्क टूमा र स्पिकिङमा चाहिँ जुन जुन इडियम युज गरे पनि खासै फरक पर्दैन because it's spoken language. तर राइटिङ टास्क टूको सवालमा चाहिँ whenever you are using idioms, whoever want to use idioms, please be very careful because एकदम फर्मल इडियमहरू मात्रै चाहिँ राइटिङ टास्क टूभित्र एक्सेप्टेड हुन्छ। अब इडियम भनेको के के हो, let's go and see, let's see an example. जस्तै इडियम्स भन्नाले चाहिँ यस्तो खाले फ्रेजहरू जसले चाहिँ, होइन, यस्तो खाले फ्रेजहरू जसले चाहिँ जस्तै अब डबल एज स्वोर्ड भनेको त दोधारी तरबार। अब यसको शब्दको अर्थ हेर्ने हो भने त दुईटा धार भएको तरबार हो, तर यसले दिने मिनिङ चाहिँ के हो त भन्दा something with both advantages and disadvantages हो। यस्तो फ्रेजहरूलाई चाहिँ के भन्छ, इडियम भन्छ। जसको जस्तै अब it has raised a lot of eyebrows भन्दाखेरि चाहिँ धेरैजनाले कन्सर्न राखिरहेछ भन्ने अर्थ लाग्छ नि, होइन? So you can use this kind of phrases as well in your essay, but I'm telling you it has to be something very formal. यहाँ मैले अहिले लिस्ट आउट गरेको फर्मलहरू नै हो। You can go on the internet and search, होइन, a list of formal phrases and idioms for IELTS, होइन? अनि यहाँ मैले अघि यहाँ अगाडि लिस्टमा चाहिँ इडियम्स एन्ड फ्रेजेस भनेको थिएँ, तर मैले यहाँ फ्रेज मात्रै ल्याएको छु। तर फ्रेजहरू पनि हामी युज गर्छौँ। अब जस्तै फ्रेजहरू केमा युज गर्छौँ भन्दाखेरि चाहिँ अब यहाँनिर म अर्को एक्सप्लेनेसनमा आउँछु अहिले। अब फ्रेजहरू भनेको चाहिँ जस्तै नर्मली अब हामीले एकदमै फ्रिक्वेन्टली युज गर्ने भनेको जस्तै ओपिनियनहरू लेख्दा, एक्जाम्पल दिँदा, होइन, त्यो सबैमा पनि त फ्रेजहरू आउँछ नि, इन my opinion, होइन, for example. So there are certain phrases that get used, होइन? अनि यसले पनि हाम्रो मेरो के अरे मेरो चाहिँ शब्दको क्षमता चाहिँ छ है भनेर एक्जामिनरलाई देखाउँछ। सो कम्युनिकेसन पनि लेक्सिकल रिसोर्सको एउटा स्ट्रङ एबिलिटी हो। आफूले चाहेको कुरा चाहिँ फेरि कम्युनिकेट गर्न चाहिँ सक्नु पर्यो। त्यो भारी भरकम शब्द अथवा यो भिडियोमा त यस्तो भनेको थियो, यो कुराहरू इन्क्लुड गऱ्यो भने स्कोर आउँछ भनेको छ, त्यसमा इडियम पनि हालेको छ, त्यो पनि हालेको छ, तर you can not miss the whole idea you are about to or you are trying to communicate है। तपाईँहरूले के आइडिया कम्युनिकेट गर्न खोज्नु भइरहेको थियो त्यो भिडियोमा, त्यो चाहिँ मिस हुनु हुँदैन मिनवाइल, होइन? So communication is key. Another important aspect of IELTS writing task 2 is collocation. अब कोलोकेसनको पनि म एक्जाम्पलहरू राखेको छु। Collocation are the group of words that come together, होइन, that come together अनि are frequently used के। जस्तै अब यहाँनिर मैले सर्टेन इक्जाम्पल्सहरू राखेको छु। ग्लोबल इस्युजमा चाहिँ अर्बन स्प्रल भन्छ, होइन, अनि food security, international cooperation, global trade, poverty alleviation, यस्तो यस्तो टपिकहरू। पोभर्टी र एलिभिएसन त अलग अलग शब्द हुन् नि, तर यो दुईटा शब्दसँगै धेरै प्रयोग हुन्छ, होइन। रेफ्युजी प्रब्लम, रेफ्युजी अलग शब्द हो, प्रब्लम अलग शब्द हो, तर रेफ्युजी प्रब्लम फ्रिक्वेन्टली युज हुन्छ, फुड सेक्युरिटी फ्रिक्वेन्टली युज हुन्छ। So those words which always go together के, जस्तै मिडिया कभरेज हेर्नु त, कभरेज एउटा शब्द हो, मिडिया एउटा शब्द हो, तर मिडिया कभरेज। सो यस्तो खाले कोलोकेसन्सहरूको युजले पनि मान्छेलाई चाहिँ ए यो मान्छेसँग चाहिँ शब्दको भण्डार रहेछ है, शब्दको दुःख रहेन रहेछ है भनेर एक्जामिनरले बुझ्छ, तपाईँहरूले स्कोर पाउनुहुन्छ। मैले यहाँ केही केही आइएल्स राइटिङ टास्क 2 को टपिकहरूमा फ्रिक्वेन्टली आउने टपिकहरूमा चाहिँ चाहिने कोलोकेसन्सहरूको लिस्टै बनाइदिएको छु, तपाईँहरूले भिडियो पज गर्दै हेर्न सक्नुहुन्छ। अब यो सबै बारेमा भन्न थाल्यो भने भिडियो एकदमै धेरै लामो हुन्छ अनि अपलोड गर्न पनि टाइम लाग्छ, कहिलेकाहीँ भिडियो प्रोसेस भएर अपलोड पनि भइदिँदैन। सो कोलोकेसन भनेको चाहिँ यो हो।
हामी के को बारेमा कुरा गर्दैछौँ? हामी राइटिङ टास्क टूमा कसरी स्कोर इम्प्रुभ गर्ने भनेर कुरा गर्दैछौँ। Before I go to style of writing, म यो लास्टको पोइन्ट इम्प्रपर युज, जस्तै अब कोही कोहीले चाहिँ एकदम मेमोराइज गरेर फ्रेजहरू युज गर्न खोज्नुहुन्छ अनि मेमोराइज गरेको हुन्छ अनि त्यो फ्रेजको राइट युज भइदिएन भने चाहिँ त्यो एक्जामिनरले स्याट्ट परबाटै चिन्छ क्या, हुन्छ नि, यसले चाहिँ यहाँ कण्ठ गरेर युज गर्न खोजेको रहेछ तर बिगार्यो। त्यसले चाहिँ ठुलो इम्प्याक्ट पार्छ। जबरजस्ती कण्ठ पारेर कुनै कुरा युज गर्ने होइन, त्यसलाई बुझेर युज गर्नु पर्यो। You can memorize the patterns, तर तपाईँले म यो के के युज गरिरहेको छु, it should be used in the right place. अब जाउँ हामी स्टाइल अफ राइटिङ। अब राइटिङ टास्क टूमा कहाँ कहाँ के के को स्टाइल जान्नुपर्छ त भन्दाखेरि मैले लिस्ट बनाएको छु। जस्तै एक्जाम्पल लेख्न पनि स्टाइल हुन्छ, कज अब प्रब्लम सोल्युसन कज इफेक्टको क्वेसन हुन्छ, कजेज लेख्ने पनि स्टाइल हुन्छ, रिजन लेख्ने पनि स्टाइल हुन्छ, आर्ग्युमेन्ट लेख्ने पनि स्टाइल हुन्छ, कम्पेयर गर्ने स्टाइल हुन्छ, काउन्टर आर्ग्युमेन्ट लेख्ने स्टाइल हुन्छ, जेनरल भ्यू लेख्ने स्टाइल हुन्छ, ओपिनियन लेख्ने स्टाइल हुन्छ, कन्क्लुजन लेख्ने स्टाइल हुन्छ, होइन? सो जुन जति पनि यो स्टाइलहरू छ नि, यो सबै स्टाइल अफ राइटिङले पनि तपाईँको लेक्सिकल रिसोर्सको स्कोरमा चाहिँ कन्ट्रिब्युट गरेको हुन्छ। सो म फेरि पनि अगाडि दोहोऱ्याउँछु, हामी राइटिङ टास्क टूमा कसरी राम्रो स्कोर गर्ने भनेर कुरा गर्दैछौँ र हामीले अहिलेसम्म टास्क रेस्पोन्स र लेक्सिकल रिसोर्स चाहिँ डिस्कस गरिसक्यौँ। अब अगाडिको भिडियोमा म कोहिरेन्स, कोहेसन र ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसीको बारेमा कुरा गर्नेछु। Thank you very much and please do subscribe to our channel.